ओम शान्ति। आज 2082 जेठ महिनाको 7 गते बुधबार, तदनुसार 21/5/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी आत्माहरूको प्यार एक बाबासँग छ। तिमी आत्माहरूको प्यार एक बाबासँग छ। बाबाले तिमीलाई आत्मासँग प्यार गर्न सिकाउनु भएको छ। बाबाले तिमीलाई आत्मासँग प्यार गर्न सिकाउनु भएको छ, शरीरसँग होइन। शरीरसँग होइन, हैन। शिव बाबाले हामीलाई आत्मा सम्झिन, आत्मासँग नै प्यार गर्न सिकाउनुहुन्छ, किनकि शिव बाबा आफै निराकार हुनुहुन्छ। हामीलाई पनि आफूलाई निराकार आत्मा सम्झ भन्दै सिकाउनुहुन्छ। प्रश्नमा, कुन पुरुषार्थमा नै मायाले विघ्न पार्छ? कुन पुरुषार्थमा नै मायाले विघ्न पार्छ? मायाजीत बन्ने युक्ति के हो? मायाजीत बन्ने युक्ति के हो? के हो त?
जसले हामी बाबाको याद गर्छौँ, त्यसले चाहिँ हामीले मायाले चाहिँ विघ्न पार्दैन क्या। विघ्न पार्ने चाहिँ हामीलाई याद गर्छ।
याद गर्न दिँदैन। अब मायालाई जित्नेको युक्ति के हो त?
बाबाकै यादमा।
उत्तरमा, तिमीले पुरुषार्थ गर्छौ, हामीले बाबालाई याद गरेर, तिमीले पुरुषार्थ गर्छौ, हामीले बाबालाई याद गरेर आफ्ना पापहरूलाई भस्म गरौँ, आफ्ना पापहरूलाई भस्म गरौँ। त्यसैले यो यादमा नै मायाले विघ्न पार्छ। त्यसैले यो यादमा नै मायाले विघ्न पार्छ। बाबा उस्तादले तिमीलाई, बाबा उस्तादले तिमीलाई मायाजीत बन्ने युक्ति बताउनुहुन्छ। मायाजीत बन्ने युक्ति बताउनुहुन्छ। तिमीले उस्तादलाई चिनेर याद गर्यौ भने, तिमीले उस्तादलाई चिनेर याद गर्यौ भने खुसी पनि हुन्छ, पुरुषार्थ पनि गरिरहनेछौ र सर्भिस पनि खुब गर्नेछौ। पुरुषार्थ पनि गरिरहनेछौ र सर्भिस पनि खुब गर्नेछौ, मायाजीत पनि बन्नेछौ। बाबा सम्झाउनुहुन्छ हैन, जब बाबालाई याद गर्न हामीले खोज्दछौँ तब मायाले हामीलाई विघ्न पार्छ। फेरि बाबा भन्नुहुन्छ, तिमीले शिव बाबालाई राम्रोसँग चिन, हैन। बाबालाई हामीले जस्ताको तस्तै यथार्थमा चिन्यौँ भने उहाँलाई याद गर्न सजिलो हुन्छ।
र जति याद गर्छौँ त्यति खुसी हुन्छ, पुरुषार्थ पनि हुन्छ, सेवा पनि हुन्छ, मायालाई पनि जित्न सकिन्छ। बाबालाई चिन्नमा ध्यान दिनु पर्यो। त्यसो बाबालाई चिन्नुभन्दा पहिला हामीले आफ्नै आत्मालाई राम्रोसँग चिन्नुपर्छ, अनुभव गर्नुपर्छ, म कस्तो प्रकारको आत्मा हो त, हैन? अनि शिव बाबालाई राम्रोसँग चिन्यौँ भने याद गर्न सजिलो हुन्छ। गीतमा छ, इस पाप की दुनिया से कहीं दूर ले चलो जहाँ सुख और चैन हो। ओम शान्ति। रुहानी बच्चाहरूले गीत सुन्यौ, अर्थ बुझ्यौ। दुनियाँमा कसैले पनि अर्थ बुझ्दैनन्। प्यारा बच्चाहरू, तिमीले बुझेका छौ, हाम्रो आत्माको प्रेम परमपिता परमात्मासँग छ। आत्माले आफ्नो बाबा परमपिता परमात्मालाई पुकार्छ। प्यार आत्मामा छ वा शरीरमा? अब बाबाले सिकाउनुहुन्छ, प्यार आत्मामा हुनुपर्छ, हैन? शरीर त खतम हुनु छ, प्यार आत्मामा छ। अब बाबाले सम्झाउनुहुन्छ, तिम्रो प्यार परमात्मा बाबासँग हुनुपर्छ, शरीरसँग होइन। शिव बाबा भन्नुभयो, आफूलाई पनि आत्मा मान, आत्मालाई नै प्यार गर र आत्माको पिता शिव बाबालाई प्यार गर। आत्माले नै आफ्नो बाबालाई पुकार्छ, पुण्य आत्माहरूको दुनियाँमा लैजानुहोस्। तिमीले बुझेका छौ, हामी पापात्मा थियौँ, अब फेरि पुण्य आत्मा बनिरहेका छौँ। हैन? हामी आत्मा धेरै मैलो थियौँ, पापात्मा थियौँ, फेरि पुण्य आत्मा बनिरहेका छौँ। बाबाले तिमीलाई युक्तिले पुण्य आत्मा बनाइरहनु भएको छ। बाबाले बताउनु भएपछि त बच्चाहरूलाई अनुभव हुन्छ र बुझ्दछन्। हामी बाबाद्वारा, बाबाको यादद्वारा पवित्र पुण्य आत्मा बनिरहेका छौँ। योग बलले हाम्रो पाप भस्म भइरहेको छ, हैन? शिव बाबाको द्वारा अनि शिव बाबाकै यादबाट हामीलाई तरिका सिकाउने पनि शिव बाबा, हैन? बाबाले हामीलाई याद गर्न, मलाई याद गर भनेर सिकाउनुहुन्छ, याद गर्ने तरिका पनि सिकाउनुहुन्छ, हैन? शिव बाबाले शिव बाबाकै द्वारा हामी पुण्य आत्मा बनिरहेका छौँ। तर गङ्गा आदिमा कुनै पाप धोइँदैन। मानिसहरूले गङ्गा स्नान गर्छन्, शरीरमा माटो दल्छन्, तर त्यसले कुनै पाप धुँदैन। गङ्गामा गएर आफ्नो शरीरमा माटो दलेर अनि फेरि पखाल्छन् नि। शिव बाबा भन्नुहुन्छ, माटो दलेर पखाल्दैमा आत्मा सफा हुन सक्दैन। आत्माको पाप योग बलले नै निस्किन्छ, खाद निस्किन्छ। यो त बच्चाहरूलाई पनि थाहा छ र निश्चय छ। हामीले बाबुलाई याद गर्यौँ भने हाम्रो पाप भस्म हुन्छ। निश्चय छ भने फेरि पुरुषार्थ गर्नु पर्यो नि। यो पुरुषार्थमा नै मायाले विघ्न पार्छ। पहलमानसँग माया पनि राम्रोसँग पहलमान भएर लड्छ, कच्चासँग के लड्छ र, हैन? अब जो श्रीमतमा चल्दैन, ध्यान दिँदैन, ऊ पहिल्यै कच्चा छ। अब उसलाई मायाले के गरोस् त? मायालाई थाहा छ कि यो मेरै हो, हैन? उसलाई मायाले अप्ठ्यारो पार्छ? पार्दैन। अब जसले श्रीमतमा चल्न खोज्दछ, बाबालाई याद गर्न खोज्दछ, मायालाई जित्न खोज्दछ, उसलाई मायाले अप्ठ्यारो पार्छ। अब जो बच्चाले मायासँग युद्ध नै गर्दैन, उसलाई जित्नै खोज्दैन, बाबुको श्रीमतमै चल्दैन, हैन, उसलाई मायाले केही पनि गर्दैन। बुझ्नुभयो? जसले गर्न खोज्छ उसैलाई मायाले रोक्ने हो, गर्नै नखोज्नेलाई रोक्छ त? केही नै गर्दैन मायाले। प्यारा बच्चाहरू, तिमीले सदैव यो ख्याल राख्नु छ, हामी मायाजित जगतजित बन्नु छ। माया जिते जगतजितको अर्थ पनि कसैले बुझ्दैनन्। अहिले तिमी बच्चाहरूलाई सम्झाइन्छ, तिमीले कसरी मायामाथि विजय प्राप्त गर्न सक्छौ। माया पनि समर्थ छ नि। तिमी बच्चाहरूलाई उस्ताद मिल्नुभएको छ, त्यो उस्तादलाई पनि नम्बरवार कुनै बिरलैले जान्दछन्। शिव बाबा भन्नुहुन्छ, हैन, तिमी बच्चाहरूमध्ये कोही एक दुईले मात्र, एकदम थोरैले मात्र मलाई जान्दछौ। हामीलाई लागेको हुन्छ हामीले शिव बाबालाई धेरै जान्यौँ, तर शिव बाबा भन्नुहुन्छ यदि तिमीले मलाई जानेको हुन्थ्यौ भने कति सम्झिन्थ्यौ, कति खुसी हुन्थ्यौ, कति सेवा गर्थ्यौ, हैन? भगवानलाई जसले सही रूपबाट चिन्दछ, जान्दछ, हैन, मान्दछ शिव बाबालाई, ऊ कस्तो हुन्छ? त्यसैले एक दुईले मात्र जान्दछौ भन्नुहुन्छ। जसले जान्दछ उसलाई खुसी पनि हुन्छ। कति खुसी हुन्छ त भगवानलाई जानेकोले, उसको खुसी त कोही सीमा नै हुँदैन। बुझ्नुभयो? यो अर्थमा हेर्दा हाम्रो बुद्धिले शिव बाबालाई जस्ताको तस्तै अझै जानेको छैन, अझै पनि बाबालाई चिनेको छैन, अलिअलि मोटामोटी रूपबाट मात्रै जानेछ। बुझ्नुभयो? त्यो खुसी छैन, त्यो लगन, त्यो नसा, हैन, त्यो आफूले एक एक सेकेन्ड सेकेन्डलाई ध्यान दिनुपर्ने पुरुषार्थ छैन। छ भनेपछि जाने छैन। यसको अर्थ के भयो त? तिमीले मलाई अझै पनि राम्रोसँग जाने छैनौ, यदि जान्दथ्यौ भने कति खुसी हुन्थ्यौ भन्नुहुन्छ। स्वयं पुरुषार्थ पनि गर्छन्, सर्भिस पनि खुब गर्छन्। अमरनाथमा धेरै मानिसहरू जान्छन्। अहिले सबै मानिसहरूले भन्दछन् विश्वमा शान्ति कसरी हुन्छ? अहिले तिमीले सबैलाई सिद्ध गरेर बताउँछौ सतयुगमा कसरी सुख शान्ति थियो, सारा विश्वमा शान्ति थियो। यी लक्ष्मी नारायणको राज्य थियो, अरू कुनै धर्म थिएन। आजभन्दा 5000 वर्ष पहिला सतयुग थियो। फेरि सृष्टिलाई चक्कर त अवश्य लगाउनु छ। यो समय त घुमिरहन्छ, हैन? यो धरती पनि आफ्नै तरिकाले घुमिरहन्छ नि, हैन? हामीले विज्ञान पढ्दाखेरि पृथ्वी आफै पनि घुम्छ, सूर्यलाई पनि घुम्छ भनेर पढ्थ्यौँ नि। बाबा भन्नुहुन्छ समय पनि घुमिरहन्छ, हैन? यो सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, फेरि सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग, यो घुमिरहन्छ, चक्कर लगाइरहन्छ। चित्रहरूद्वारा तिमीले बिल्कुल स्पष्ट बताउँदछौ। कल्प पहिला पनि यस्तो चित्र बनाएका थियौ। दिन प्रतिदिन सुधार हुँदै जान्छ। कहिलेकाहीँ बच्चाहरूले चित्रहरूमा तिथि मिति लेख्न भुल्दछन्। लक्ष्मी नारायणको चित्रमा तिथि मिति अवश्य हुनुपर्छ। तिमी बच्चाहरूको बुद्धिमा बसेको छ नि, हामी स्वर्गवासी थियौँ, अब फेरि बन्नु छ। श्री बाबा हामीलाई सतयुग याद दिलाउनुहुन्छ, बच्चे तिम्रो बुद्धिमा अब त बस्यो नि, म सतयुगमा थिएँ, फेरि मलाई सतयुगमा जानु छ। जति जसले पुरुषार्थ गर्छन् त्यस्तै पद पाउँछन्। अहिले बाबाद्वारा तिमी ज्ञानको अथोरिटी बनेका छौ। भक्ति अब समाप्त हुनु छ। सतयुग त्रेतामा भक्ति कहाँ हुन्छ र? पछि आधा कल्प भक्ति चल्छ। यो पनि अहिले तिमी बच्चाहरूको समझमा आउँछ। बाबाले दिनुभएको सबै शिक्षा समझमा आउँदछ, हैन? यो बुझ्ने विषय हो। बुद्धिले आफ्नो विवेकले बुझ्ने हो अनि त्यो अनुसार कर्म गर्ने हो। भक्ति आधा समय चल्छ, ज्ञानको प्रारब्ध आधा समय चल्दछ। आधा कल्पपछि रावण राज्य सुरु हुन्छ। सारा खेल तिमीहरूको नै हो। 84को चक्र भारतवर्षमाथि नै छ। भारतवर्ष नै अविनाशी खण्ड हो। हुन त धरतीमा जति पनि राष्ट्रहरू छन् त्यो धरती त यथावतै रहन्छ, तर त्यहाँ बसोबास हुँदैन। केवल भारत खण्डमा मात्र देवी देवताहरूको राज्य हुन्छ। त्यसैले बाबा भन्नुभयो भारत अविनाशी खण्ड हो। अन्य राष्ट्रहरूमा द्वापर युगपछि बल्ल मानिसहरू बस्न सुरु गर्छन्। सतयुग र त्रेतायुगको समयमा अन्य सबै स्थान खाली हुन्छ, स्थान हुन्छ तर खाली हुन्छ। केवल भारत खण्डमा मात्र राज्य हुन्छ। त्यसैले बाबा भन्नुभयो भारतवर्ष नै अविनाशी खण्ड हो। यो पनि पहिला कहाँ थाहा थियो र?
लक्ष्मी नारायणलाई गड गणेश भनिन्छ नि, कति उच्च पद छ र पढाइ कति सहज छ। यो 84 को चक्र पुरा गरेर फेरि हामी फर्किएर जान्छौँ। 84 को चक्र भन्नाले बुद्धिमाथि जान्छ। अहिले तिमीलाई मूलवतन, सूक्ष्मवतन, स्थूलवतन सबै याद छ। बाबा भन्नुहुन्छ यस समयमा तिमी बच्चाहरूलाई मूलवतन, परमधाम, सूक्ष्मवतन अनि यो साकार संसार तीनवटै स्थान तिमीलाई याद छ। याद हुन्छ? अब यो बुद्धिको दौड हो हैन। हामी साकार शरीरमा छौँ, आत्मा भिरकुटीमा बसेर शरीरलाई चलाइरहेको छ। आत्मस्मृति सबभन्दा पहिला, अनि म साकार संसारमा छु। त्यसपछि मन बुद्धिको द्वारा सूक्ष्म संसार, सूक्ष्म लोकमा हामी जाने। यो सूर्य, चन्द्रमा, आकाश, निलो पोलार, सौर्यमण्डल, यो जति पनि आँखाले देखिने स्थान त्यो सबभन्दा माथि, त्योभन्दा पनि माथि। अब बुद्धिले त्यहाँ दौडिएर पुग्नु पर्यो। अब त्योभन्दा पनि माथि मूलवतन कति टाढा, त्यसको नाप छैन। नाप छ त, यति टाढा भन्ने छ त परमधाम छैन। तर बुद्धिले हैन सेकेन्डमा दौडेर त्यहाँ पुग्न सक्छ। पहिला कहाँ जान्दथ्यौ र मूल वतनमा के हुन्छ, पहिला कहाँ जान्दथ्यौ र सूक्ष्म वतनमा के हुन्छ, अहिले तिमीले बुझेका छौ त्यहाँ कसरी मुभीमा बातचित गर्छन्। अब हामीले एकदम साइलेन्सको प्रयोग गरेर आत्मालाई हैन, आत्मा अनुभवको गहिरो अभ्यासबाट यो साकार संसारलाई त हामी देख्छौँ, जान्दछौँ, बाहिरी आँखाले देख्छौँ, बाहिरी बुद्धिले पनि जान्दछौँ, तर सूक्ष्म लोकलाई जान्नु छ। कहिले कहिले बाबालाई याद गर्दा सूक्ष्मवतन कस्तो हुन्छ, त्यहाँ कसरी इसाराको भाषा चल्छ, त्यहाँ अव्यक्त बापदादा कसरी बस्नुभएको छ, हाम्रा हैन अव्यक्त बनेर जानुभएका दादीजीहरू हैन, त्यहाँ शिव बाबाले हामी सबै आत्माहरूलाई कसरी आह्वान गर्नुहुन्छ, हामी त्यहाँ कसरी बाबासँग मिल्छौँ, अनुभव गर्नुभएको छ? ल भन्नु। सूक्ष्मवतनमा कसरी इसाराको भाषा चल्छ हैन, आफू त्यहाँ भएर आफू सूक्ष्मवतनमा एन्जलको रूपमा रहेर, छायाको शरीरमा रहेर बाबालाई हैन, ब्रह्मा बाबालाई, शिव बाबालाई, अन्य अव्यक्त हाम्रा दादीजीहरूलाई कसरी भेट्ने अनुभव गर्नुभएको छ? छैन
बडा बाबालाई चाहिँ भेटिन्छ।
हैन। अब सूक्ष्मवतनमा आफू पनि त्यहाँ रहने, केही समय त्यहाँ बिताउने, त्यहाँको अनुभव गर्ने हैन। त्यसको लागि त हाम्रो छायाको शरीर कति एक्टिभ हुनु पर्यो, त्यसले काम गर्नु पर्यो। त्यसको लागि मन कति एकाग्र हुनुपर्छ, बुझ्नुभयो? मन एकाग्र भएन भने गर्न सकिन्छ त? सकिँदैन। त्यसैले बाबा भन्नुहुन्छ त्यहाँ कसरी मुभीमा बातचित गर्छन् हैन, यो त अहिले तिमीले बुझेका छौ। अब यसको अभ्यास गर्नुपर्छ हामीले हैन। बाबालाई जस्ताको तस्तै जान्नको लागि, शिव बाबालाई जस्ताको तस्तै जान्नको लागि परमधाममा भन्दा पहिला सूक्ष्म वतनमा लामो समय बिताउने अभ्यास गर्नुपर्छ। अब हामी मन बुद्धिको माध्यमबाट सूक्ष्म शरीरलाई लिएर सूक्ष्म वतनमा समय बिताइरहेका छौँ भने तल साकारमा के हुन्छौँ? स्थिर, शान्त। यहाँ कस्तो अवस्था हुन्छ त? एकदम मन स्थिर, एकदमै स्थिर, शान्त हुन्छ। अब यहीँ चञ्चलता छ भने उसले माथि अनुभव गर्न सक्छ? सक्छ? सक्दैन। उसको मन बुद्धि यही धरतीमै घुमिरहेको छ भने सूक्ष्म वतनको अनुभव गर्न सक्छ त? सक्दैन। बाबाले भन्नुहुन्छ अहिले तिमीले बुझेका छौ त्यहाँ कसरी मुभीमा बातचित गर्छन्। मुभी वाइस्कोप पनि निस्केको थियो, तिमीलाई सम्झाउन सहज हुन्छ। साइलेन्स मुभी टकी। अब परमधाममा फेरि साइलेन्स हुन्छ, त्यहाँ कोही बातचित हुँदैन, कोही इसाराको भाषा पनि हुँदैन, केवल शिव बाबाको करेन्टलाई महसुस गर्ने मात्र हुन्छ हैन। अब सूक्ष्मवतनमा के हुन्छ त? भाषा हुन्छ, बातचितको भाषा, इसारा हुन्छ, मुभे। तिमीहरू सबैले जान्दछौ, लक्ष्मी नारायणको राज्यदेखि लिएर अहिलेसम्मको सारा चक्र बुद्धिमा छ। तिमीलाई गृहस्थ व्यवहारमा रहँदा यही फिक्र भइरहोस्, मलाई पावन बन्नु छ। अब गृहस्थमा रहने बच्चाहरूको सङ्ख्या धेरै छ। बाबा भन्नुहुन्छ गृहस्थमा बसे पनि तिम्रो भित्री चिन्ता रहनुपर्छ कि मलाई पावन बन्नु छ, मलाई शुद्ध बन्नु छ, म निरन्तर बाबाको साथमा रहनु छ, यो तिम्रो भित्र हुनुपर्छ। बाबाले सम्झाउनुहुन्छ गृहस्थ व्यवहारमा रहँदा पनि यो पुरानो दुनियाँसँग ममत्व मेटाइदेऊ। मेटिएको छ? छैन भने त अब उता मेटिएको छैन भने यता कसरी जुट्छ त? बुझ्नु? मेटाउनु पर्छ। तिमी गृहस्थमा छौ तर ममत्व मेटाइदेऊ, हैन? ठिकै छ, बच्चाहरू आदिलाई सम्हाल। एउटा हुन्छ मन हटाएर सम्हाल्ने, अर्को हुन्छ मन अल्झाएर सम्हाल्ने। बाबा सिकाउनुहुन्छ सबैबाट मन हटाएर मन बुद्धिलाई शिव बाबासँग जोडेर आफ्नो गृहस्थ सम्हाल, व्यवहार सम्हाल। त्यसरी सम्हाल्दा कुनै चिन्ता हुँदैन, कुनै पनि चिन्ता हुँदैन। अब मन अल्झाएर सम्हालेको छ भने उसलाई चिन्ता हुन्छ, तनाव भयो, उसलाई कहिले खुसी हुने, कहिले दुखी हुने, कहिले हाँस्ने, कहिले रुने, हैन, कहिले एकदम खुसी भएर ओहो बाबा धन्यवाद भन्ने, कहिले फेरि केही पनि भएन भन्ने, छटपटिने। यो किन हुन्छ त भन्दा मन अल्झाएर बसेको भएर। बाबा भन्नुहुन्छ मन हटाएर सम्हाल, तर बुद्धि बाबातिर होस्। भनिन्छ नि हातले काम गर्दा बुद्धि बाबातिर रहोस्। बच्चाहरूलाई खुवाऊ पिलाऊ स्नान गराऊ, बुद्धिमा बाबाको याद रहोस्। किनकि जान्दछौ आत्मामा पापहरूको बोझ धेरै छ, त्यसैले बुद्धि बाबातिर लागिरहोस्। उहाँ मासुकलाई धेरै धेरै याद गर्नु छ। मासुक बाबा तिमी सबै आत्माहरूलाई भन्नुहुन्छ मलाई याद गर। यो पाठ पनि अहिले चलिरहेको छ, फेरि 5000 वर्षपछि चल्नेछ, हैन। यो समय चक्र घुमिरहन्छ। अहिले जो चलेको छ ठिक 5000 वर्षपछि दोहोरिनेछ। बाबाले कति सहज युक्ति बताउनुहुन्छ, कुनै मेहनत छैन। कसैले भन्दछन् हामीले त यो मेहनत गर्न सक्दैनौँ, हामीलाई धेरै मेहनत महसुस हुन्छ, यादको यात्रा धेरै मुस्किल छ। अरे तिमीले बाबालाई याद गर्न सक्दैनौ, हैन? बाबालाई कहाँ भुल्नुहुन्छ र? बाबालाई त राम्रोसँग याद गर्नु छ, तब विकर्म विनाश हुन्छन् र तिमी सदा निरोगी बन्नेछौ, नत्र बन्ने छैनौ। हैन? शिव बाबा भन्नुहुन्छ तिमीले जे गर्छौ त्यही पाउँछौ। निरन्तर शिव बाबाको यादमा रह्यौ भने तिमी निरोगी बन्नेछौ, रहेनौ भने बन्दैनौ। शरीरको बिमारीले नि सताउँछ फेरि। तिमीलाई यो धेरै राम्रो राय एकैपटक मिल्दछ, एकैपटकको औषधि हुन्छ नि। अब बाबाले त यो शरीरलाई पनि हैन हेल्दी बनाउनुहुन्छ भने बाँकी रहेका सतयुग त्रेतायुगका 20वटा शरीरलाई पनि बाबा निरोगी बनाउनुहुन्छ। त्यो सबैको एउटै मात्रै औषधि के हो? शिव बाबाको याद। यदि मनदेखि आज पनि हामी बाबालाई राम्रोसँग याद गर्छौँ भने यो शरीर पनि के हुन्छ? फुर्तिलो हुन्छ। शरीरले हामीलाई रोक्दैन, हैन। मन बुद्धिको कनेक्सन शिव बाबासँग छ भने शरीरको कारणले हामी सेवा गर्न, पुरुषार्थ गर्न अल्झिनु पर्दैन। भले शरीरमा सानो ठुलो बिमारी होला तर मन अल्झिँदैन, हैन। त्यसैले बाबा भन्नुहुन्छ म तिमीलाई ग्यारेन्टी गर्छु, मैले ग्यारेन्टी गर्छु यो योग बलले तिमी 21 जन्मको लागि कहिल्यै रोगी बन्ने छैनौ। अब 21 जन्ममध्ये एक त सङ्गम युग नै हो, बाँकी सतयुगको 8 जन्म, त्रेतायुगको 12 जन्म त 20 जन्म मात्र त हो नि। एक कुन हो त भन्दा यही शरीर हो, यही जन्म हो, यही समय हो। 21 जन्ममध्ये एक नै राम्रो हुनुपर्छ, बल्ल दुई राम्रो हुन्छ, हैन। केवल बाबालाई याद गर, कति सहज युक्ति छ। भक्ति मार्गमा याद गर्थ्यौ अन्जानमा, अब बाबा बसेर सम्झाउनुहुन्छ, तिमीले बुझेका छौ। बाबा हामी कल्प पहिला पनि हजुर कहाँ आएका थियौँ, पुरुषार्थ गर्थ्यौँ, यसमा पक्का निश्चय भएको छ। हामीले नै राज्य गर्थ्यौँ, फेरि हामीले नै गुमायौँ। अब फेरि बाबा आउनुभएको छ, उहाँसँग राज्य भाग्य लिनु छ।
बाबा भन्नुहुन्छ मलाई याद गर र राज्य भाग्यलाई याद गर, मनमना भव। हैन, शिव बाबालाई याद गर र शिव बाबाले दिने सम्पत्तिलाई याद गर। अन्तमा ती स्वगति हुनेछ। अब शरीरको अन्त कुन घडी हुन्छ थाहा छैन, तर जुन घडी शरीर छुटे पनि बाबाको यादमा छुटोस्। अहिले नाटक पुरा हुन्छ, फर्केर जानेछौ। बाबा आउनुभएको छ सबैलाई लैजानको लागि। जस्तै वधुलाई लिनको लागि वर आउँछन्, बेहुलीहरूलाई धेरै खुसी हुन्छ, हामी आफ्नो पतिको घर जान्छौँ। तिमी सबै सीता हौ एक रामका, हैन, निराकार राम हामी आत्मा रूपी सीताहरूलाई लिन आउनुभएको छ घर लैजानको लागि। रामले नै तिमीलाई रावणको जेलबाट छुटाएर लैजानुहुन्छ। मुक्तिदाता एउटै हुनुहुन्छ, उहाँले रावण राज्यबाट मुक्त गर्नुहुन्छ। भनिन्छ पनि यो रावण राज्य हो, तर यथार्थ रीतिले बुझ्दैनन्। अब रावण कोही बाहिरबाट देखिने एउटा व्यक्ति होइन, रावण त सूक्ष्म अदृश्य आत्माको कमजोरी हो। आत्माको जो कमजोरी छ त्यो नै रावण हो। आत्माकै हैन नेगेटिभ ऊर्जा रावण हो, हैन त। अब मानिसहरूले रावणलाई त जलाउँछन्, हैन, रावणलाई दुश्मन त भन्दछन्, तर बुझ्दैनन्। अहिले बच्चाहरूलाई सम्झाइन्छ, अरूलाई सम्झाउनको लागि धेरै राम्रा राम्रा पोइन्टहरू दिइन्छ। बाबाले सम्झाउनु भयो, यो लेखिदेऊ। बाबाले कल्प पहिला जस्तै विश्वमा शान्ति स्थापना गरिरहनु भएको छ, ब्रह्माद्वारा स्थापना भइरहेको छ। विष्णुको राज्य थियो, त्यति बेला विश्वमा शान्ति थियो नि। विष्णु अर्थात् लक्ष्मीनारायण थिए। यो पनि कहाँ कसैले सम्झाउँछन् र विष्णु र लक्ष्मीनारायण अनि राधा कृष्णलाई अलग अलग हुन् भन्ने सम्झिन्छन्। हैन, अब शास्त्रमा त लक्ष्मीनारायण अलग हुन्, राधा कृष्ण अलग हुन् भनेर लेखिएको छ। शिव बाबा भन्नुहुन्छ राधा कृष्ण नै स्वयंवर पछि लक्ष्मीनारायण बन्नुहुन्छ। यो रहस्य त उनीहरूलाई थाहा छैन। र लक्ष्मीनारायणको कम्बाइन्ड रूपलाई नै विष्णु भनिन्छ। राधा कृष्ण भन्नु, लक्ष्मीनारायण भन्नु या विष्णु भन्नु, एउटै शरीरका तीनवटा नाम हुन्। शरीर एउटा, नाम तीनटा। बचपनमा राधा कृष्ण, विवाह भएपछि राजसिंहासनमा बसेपछि लक्ष्मीनारायण, दुवैको जोडीलाई विष्णु या महालक्ष्मी। महालक्ष्मी भन्नु र विष्णु भन्नु एउटै हो, हैन। अब महालक्ष्मीको नि चार हात देखाउँछ, विष्णुको पनि चार हात देखाउँछ। यो गृहस्थ रूपमा देखाए, कम्बाइन्ड रूपमा देखाए। सतयुगमा गृहस्थ हुन्छ तर पवित्र गृहस्थ हुन्छ। सतयुगमा देवी देवताहरू बस्ने हरेक घर मन्दिर हुन्छ। आज हामी मन्दिर बनाएर अनि देवी देवताको मूर्ति बनाएर त्यहाँ स्थापित गरेर पूजा गर्छौँ नि। सतयुगमा चैतन्य रूपमा देवी देवताहरू हैन यो धरतीमा रहनुहुन्छ। अहिले तिमीले जानेका छौ स्वदर्शन चक्रधारी पनि तिमी हौ। अब स्वको दर्शन गर्न सक्ने तिमी हौ। आत्माको दर्शन गर्दाखेरि सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग अनि सङ्गमयुग पाँचै युग आउँदछ, हैन। आत्मा दर्शन गर्दा धेरै आनन्द आउँछ, मन पनि शान्त हुन्छ। तर आत्मा दर्शन गर्न सक्ने अहिले तिमी नै हौ, जसलाई स्वदर्शन चक्रधारी भनिन्छ। शिव बाबा आएर सृष्टि चक्रको ज्ञान दिनुहुन्छ। उहाँद्वारा अहिले हामी पनि मास्टर ज्ञान सागर बनेका छौँ। तिमी ज्ञान नदी हौ नि, यी त बच्चाहरूका नै नाम हुन्। भक्ति मार्गमा मानिसहरूले कति स्नान गर्छन्, कति भड्किन्छन्। अब भक्तिको बाटोमा मानिसहरू कति स्नान गर्न जान्छन्, कति टाढा टाढाबाट स्नान गर्न भनेर जान्छन्, हैन। बाबाले भन्नुभयो कति भड्किन्छन्। भगवानलाई भेट्नलाई टाढा टाढा पुग्छन्। अब भगवानलाई भेट्नलाई शरीर टाढा पुगेर त भेटिने होइन, हैन। मनलाई आत्मामा स्थिर गरेर मन बुद्धिको यात्रा गर्दै परमधाममा पुग्यौँ भने बल्ल भगवानलाई भेटिने हो। तर भक्तिमा के छ त? टाढा टाढाको मन्दिरमा गयो भने पुण्य मिल्छ भन्दै दौडधुप गर्दै जाने गर्छन्, धेरै दान पुण्य आदि गर्छन्। धनवान मनुष्यहरूले त धेरै दान गर्छन्, सुन पनि दान गर्छन्। तिमीले पनि अहिले बुझेका छौ म कति धेरै भड्किन्थेँ। अब भक्तिमा हामीले दान गर्थ्यौँ, दान गरेपछि मिल्छ भन्थ्यौँ।
अब फेरि पनि द्वापर युगमा त दान गर्दाखेरि पनि कोही बाहिरी नाम सम्मान पद प्रतिष्ठा थिएन, दान गुप्त गर्नुपर्छ, एक हातले दियो दोस्रो हातले थाहा नपाओस् भनिन्थ्यो, हैन। दाहिने हातले दिएको देब्रे हातले थाहा नहोस् भनिन्थ्यो। दान गर्दा गनेर दिने चलन थिएन। जब हामीले गनेर दियौँ नि, यति दियो भन्ने मनमा रह्यो नि, अब त दियो त, दिएको कोही अर्थ भयो त? मैले यति दिएँ, मैले यति दिएँ, मैले यति दिएँ भनिरहेछ, मनले भनिरहेछ। अब त मुखले भन्ने, आफ्नो मुखले मात्रै भन्ने होइन, अरूलाई पनि सुनाउने देखाउने अहिले त कस्तो छ चलन, होइन त? फलानाले यति दान दियो, अब देखायो भने धेरै दिने, नदेखायो भने दिँदै नदिने, होइन त? अब शास्त्रमा लेखेको अर्थ अनुसार पनि दान कसरी हुन्छ? एक हातले दियोस्, त्यो पनि नगनिकन दियोस्, होइन? र मैले यति दिएँ भन्ने नै नसम्झियोस्, बिर्सियोस्, बल्ल त्यो बचत भयो। अहिले त्यस्तो छ त? अहिले त के के छ, के के छ। तमो प्रधान भक्ति, भक्ति पनि महातमो प्रधान बनेको छ। हुन त मनुष्यहरूले दान पुण्य गर्छन्, सुन पनि दान दिन्छन्, धनीले धेरै दान दिन्छन्, तर त्यो दान दिए बापत उनीहरूलाई तुरुन्त के चाहिन्छ? सम्मान, होइन त? यो व्यापार जस्तै भएन त, होइन? अब बाबु भन्नुहुन्छ, तिमीले बल्ल बुझेका छौ, हामीले भक्तिमा पनि कति ठोक्कर खाएका थियौँ, होइन? दान पुण्य भन्दै के के गर्यौँ, तीर्थयात्रा भन्दै के के गर्यौँ, भगवान खोज्ने भनेर के के गर्यौँ, यो कुरा बल्ल तिमीले बुझ्दैछौ भन्नुहुन्छ बाबा। तर हामी कुनै हटयोगी त होइनौँ, हामी त हौँ राजयोगी। पवित्र गृहस्थ आश्रममा थियौँ, फेरि रावण राज्यमा अपवित्र बनेका छौँ। ड्रामा अनुसार बाबुले फेरि गृहस्थ धर्म बनाइरहनु भएको छ र अरू कसैले बनाउन सक्दैनन्। मानिसहरूले तिमीलाई भन्दछन्, तिमी सबै पवित्र बन्यौ भने दुनियाँ कसरी चल्छ? मानिसहरूले हामीलाई प्रश्न गर्छन् नि, तपाईँहरू जस्तै सबैजना पवित्र बस्ने, विवाह नगर्ने हो भने धरती कसरी चल्छ, सृष्टि कसरी चल्छ? अब बाबा भन्नुहुन्छ, होइन, भन, यति सबै सन्यासी पवित्र रहन्छन्, के फेरि दुनियाँ कुनै बन्द भएको छ र? हामी ब्रह्मकुमार कुमारी कति छौँ र? विश्वभरमा लगभग जम्मा 50,000 त छौँ नि। 50,000 होइन पवित्र बसेर दुनियाँ बन्द हुन्छ त? कति लाखौँ लाख साधु सन्तहरू होइन पवित्र बसेका छन्, दुनियाँ बन्द भएको छैन त। अब बाबाका धेरैभन्दा धेरै बच्चाहरू त गृहस्थ भएका, छोरा नाति पलाती सबै भएका त छन् नि, उनीहरूको त सृष्टि चलिसक्यो नि। अब उनीहरूलाई पवित्र बस्नलाई के संसार बन्द हुन्छ र? होइन, त्यो त मानिसहरूले आफूले नअपनाउनको लागि, अस्वीकार गर्नको लागि प्रश्न गर्ने मात्रै हुन्, हो कि होइन? त्यसैले बाबुले भन्नुहुन्छ, भन के यति धेरै सन्यासीहरू पवित्र बसेछन्, जङ्गलमा गएका छन्, होइन, उनीहरूले विवाह गरेका छैनन् त के संसार रोकिएको छ र? अरे सृष्टि यति बढेको छ, खानको लागि अन्न पनि छैन र सृष्टि फेरि किन बढाउँछन्? अहिले तिमी बच्चाहरूले बुझेका छौ, बाबा हाम्रो सन्मुख हाजिर नाजिर हुनुहुन्छ, तर उहाँलाई यी आँखाहरूले देख्न सक्दैनन्। भगवान हाजिर नाजिर हुनुहुन्छ, भगवानलाई बाहिरको आँखाले देख्न सक्दैन, बुद्धिले जान्दछौ। बाबाले हामी आत्माहरूलाई पढाउनुहुन्छ, हाजिर नाजिर हुनुहुन्छ। जसले विश्व शान्तिको कुरा गर्छन् उनीहरूलाई तिमीले बताऊ, विश्वमा शान्ति त बाबुले गराइरहनु भएको छ, त्यसको लागि नै पुरानो दुनियाँको विनाश सामुन्ने उपस्थित छ। यो संसारलाई फेरि शान्तमय बनाउन, फेरि एक राज्य, एक भाषा, एक मतको संसार बनाउन शिव बाबा हैन आउनुभएको छ र त्यसकै लागि कलियुग जाँदैछ, जाने तयारीमा भई, जाने तयारी अवस्थामा छ। विनाश सामुन्ने खडा छ। कसैले माने पनि जान्छ, नमाने पनि जान्छ, हैन। समय जब ठिक्क आइपुग्छ, यो कलियुग दुनियाँ जान्छ, सतयुग दुनियाँ आउँदछ। 5000 वर्ष पहिला पनि विनाश भएको थियो, अहिले पनि यो विनाश सामुन्ने उपस्थित छ, फेरि विश्वमा शान्ति हुनेछ। अब यो विनाश पछि बल्ल शान्ति हुन्छ। अब मनुष्यहरूले यही कलियुगी दुनियाँमा शान्ति होस् भन्दछन्, भगवान भन्नुहुन्छ कलियुगमा शान्ति हुँदैन। कलियुग भनेकै लड्ने झगड्ने समय हो।
अशान्तिको समयलाई कलियुग भनिन्छ। कलियुग पुरा भएपछि बल्ल शान्तिको साम्राज्य सुरु हुन्छ। त्यसको लागि तिमी तयारी गर, किनकि आत्मा त मर्दैन। हामीले यो शरीर पो छोड्छौँ, अर्को शरीर त फेरि लिइहाल्छौँ नि, हैन? तिमीले सतयुगी संसारमा जाने आफ्नो तयारी गर, व्यक्तिगत तयारी गर। अहिले तिमी बच्चाहरूको बुद्धिमा छन् यी सबै कुराहरू। दुनियाँमा अरू कसैले जान्दैनन्, कोही छैनन् जसको बुद्धिमा यी कुराहरू छन्। तिमीलाई थाहा छ, सतयुगमा सारा विश्वमा शान्ति थियो। एक भारत खण्ड सिवाय अरू कुनै खण्ड थिएन। पछि अरू खण्ड थपिएका हुन्। अहिले कति खण्ड छन्? अहिले यो खेलको पनि अन्त्य हुन्छ भन्दछन् पनि भगवान अवश्य हुनुहुन्छ, तर भगवान को हुनुहुन्छ र कुन रूपमा आउनुहुन्छ यो जान्दैनन्। भगवान हुनुहुन्छ भन्ने मानिसहरू लगभग सबै छन्। थोरै पर्सेन्ट मात्रै मानिसहरू जसले भगवान छैन भन्दछन्। आज पनि संसारमा कति यस्ता मानिसहरू छन् जसले भगवानलाई मान्दैनन्, तर धेरैभन्दा धेरै मनुष्यहरूले भगवानलाई मान्दछन्, हैन? भगवान छ भन्दछन्, तर कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कसरी आउनुहुन्छ, कुन तरिकाले आफ्नो कार्य गर्नुहुन्छ यो जान्दैन। श्रीकृष्ण त भगवान हुन सक्नुहुन्न, न कुनै प्रेरणाद्वारा वा शक्तिद्वारा काम गराउन सक्नुहुन्छ। बाबा त मोस्ट बिलवेड हुनुहुन्छ, उहाँबाट वर्षा मिल्छ। बाबाले नै स्वर्ग स्थापना गर्नुहुन्छ, त्यसैले अवश्य पुरानो दुनियाँको विनाश पनि उहाँले नै गराउनु हुनेछ। तिमीलाई थाहा छ, सतयुगमा यी लक्ष्मीनारायण थिए, अब फेरि स्वयं पुरुषार्थले यी बनिरहेका छन्। नशा हुनु पर्यो नि। भारतवर्षमा राज्य गर्थे, शिव बाबाले राज्य दिएर जानुभएको थियो। यस्तो भनिँदैन शिव बाबाले राज्य गरेर जानुभएको थियो। शिव बाबा कहिल्यै पनि राज्य गर्नुहुन्न, राज्य दिनुहुन्छ। किनकि शिव बाबाको आफ्नो शरीरै हुँदैन। भगवान सधैँ ज्योति स्वरूप अवस्थामै परमधाममै बस्नुहुन्छ, उहाँले हामीलाई दिनुहुन्छ मात्र, हैन? भारतवर्षलाई राज्य दिएर जानुभएको थियो। लक्ष्मी नारायणले राज्य गर्थे नि, फेरि बाबा राज्य दिन आउनुभएको छ। भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिमीले मलाई याद गर र चक्रलाई याद गर। हामीले शिव बाबालाई याद गर्दा, सुदर्शन चक्रलाई याद गर्दा, सृष्टि चक्रलाई याद गर्दा आत्मा शुद्ध बन्दछ, हैन? तिमीले नै 84 जन्म लिएका छौ। थोरै पुरुषार्थ गर्छन् भने बुझ, यिनीहरूले थोरै भक्ति गरेका रहेछन्। अब भक्ति र ज्ञानको पनि गहिरो सम्बन्ध छ। जसले भक्ति धेरै गरेको थियो, हैन, द्वापर युगबाट कलियुगको अन्तसम्म जुन आत्माले भगवानलाई धेरै धेरै खोजेको थियो, धेरै भक्ति गरेको थियो, उसले जब ज्ञान सुन्दछ त्यो धेरै लामो समयको खोजी पुरा हुँदा, बाबालाई प्राप्त गर्दा, ज्ञान बुझ्दा उसलाई धेरै खुसी लाग्छ र ज्ञानमा राम्रोसँग चल्छ, श्रीमत एकदम राम्रोसँग पालन गर्छ। अब जसको भक्ति थोरै थियो, थोरै मात्रै खोजेको आत्मा थियो, उसले ज्ञान त सुन्यो, हैन, तर वास्ता गरेन। बाबाको ज्ञान सुनेर वास्ता नगर्ने बाबाका बच्चा कति धेरै छन्, वास्तै छैन, श्रीमतको वास्ता पनि छैन, ज्ञानको, यादको, धारणाको, सेवाको वास्ता छैन। शिव बाबालाई जान्नुभएको छ भन्दा जानेछु, ज्ञानमा चलेछु, भगवानको बच्चा हुँ भन्छ मात्रै, तर राम्रोसँग चल्दैन, लापरवाह गर्छ। बुझिन्छ यसको भक्ति थोरै रहेछ। भक्ति थोरै त ज्ञान पनि थोरै, ज्ञान थोरै त भविष्य प्रारब्ध पनि थोरै। यो एकदम अनौठोको सम्बन्ध छ। भविष्यको प्रारब्ध, वर्तमानको ज्ञानको अवस्था, बितेको समयको भक्ति। किनकि चारै युगमा हाम्रो खेल चल्छ नि त। हामी सतयुगमा, त्रेतायुगमा कुन पद लिनेवाला आत्मा हो त्यो अनुसार भक्त, जस्तो क्वालिटीको भक्त त्यस्तै क्वालिटीको ज्ञानी, जस्तो क्वालिटीको ज्ञानी त्यही अनुसारको भविष्य फेरि घुमिरहन्छ। तिमीले आजै बुझ्न सक्छौ, आफैलाई पनि बुझ्न सक्छौ, अरूलाई पनि बुझ्न सक्छौ। पहिला त आफैलाई बुझ्नु छ, अरूलाई बुझ्नुभन्दा पहिला अरूलाई त नबुझे नै हुन्छ, बरु आफैलाई बुझ्नु छ पहिला। धेरै भक्ति गर्नेहरूले पुरुषार्थ पनि धेरै गर्छन्।
कति स्पष्ट पारेर सम्झाउनुहुन्छ बाबाले। ऐना देखाउनुहुन्छ, ल हेर तिमी को हौ, हेर्नुभयो आफ्नो आफ्नो ऐना,
देखान क्लियर छ।
बुझ्नुभयो? मुरली भनेको ऐना हो। तिमी कस्तो छौ ल हेर, तिमी के बन्छौ ल हेर, आज तिमी कस्तो छौ भोलि तिमी के बन्छौ भनेर बाबाले स्पष्ट गरेर सम्झाउनुहुन्छ। कति स्पष्ट पारेर सम्झाउनुहुन्छ। बुद्धिमा बस्यो भने त हो। अब हेऱ्यो अनि त्यो अब हेर्ने दिव्य नेत्रले हो, आँखै धमिलो छ भने त्यो ऐना पनि धमिलो देख्छ। अब बुद्धिमा बसे पो बुद्धिबाट निस्किहाल्छ। अब के काम? तिम्रो काम हो पुरुषार्थ गराउनु। थोरै भक्ति गरेको छ भने योग लाग्दैन। अब जसलाई योग लाग्दैन, बाबा भन्नुभयो तिमीले श्रीमत पालन गर्दैनौ अनि योग लाग्दैन, तिम्रो भक्ति पनि थोरै थियो, भोलि तिमी गएर कामदार बन्छौ। के भन्छ? कामदार बन्छौ। अब कामदारलाई त एकचोटि भनेर हुन्न नि त, हुन्छ? कामदारलाई त जति बेला नि हेरेको हेरे भनेको भने गर्नुपर्छ क्या। यो काम गर है भनेर पठायो भने अहिले पनि कामदार हुन्छ नि, उनीहरूलाई ल तिम्रो यति काम यो जिम्मा तिम्रो है भने हस् हजुर भन्छ, एकछिनपछि बिगारिदिन्छ, गएर हेर्नै पर्छ। त्यस्तै भविष्यमा पनि जो कामदार बन्ने आत्मा छ नि उसलाई बाबाले एकचोटि भनेर नहुँदो रहेछ क्या। दिनदिनै दिनदिनै भन्दा पनि नमान्ने, त्यसको बुद्धिमै नबस्दिने, अब के गर्ने, बुझ्नुभयो? थोरै भक्ति गरेको छ भने योग लाग्दैन। शिव बाबाको याद बुद्धिमा ठहर्दैन, कहिले पनि पुरुषार्थमा शिथिल हुनु हुँदैन। हैन, एकदम शिथिल भएर म त सक्दिनँ, म त अब यहाँभन्दा अगाडि जान सक्दिनँ भनेर नबस, शिथिल नभऊ भन्नुहुन्छ। माया पहलमानलाई देखेर हार्ट फेल हुनु हुँदैन। माया आउँछ भन्दै तर्सिँदै भाग्दै, पहिले तर्सिने हैन, यस्तो नतर्सियो भन्नुहुन्छ बाबा। मायाका तुफान त धेरै आउँछन्, तिमीले त मायालाई जित्नु छ, मायाले तिमीलाई त आक्रमण त गरिहाल्छ नि। यो पनि बच्चाहरूलाई सम्झाइएको छ, आत्माले नै सबै कुरा गर्छ, शरीर त खतम हुनेछ, आत्मा निस्क्यो शरीर माटो भयो। त्यही शरीरबाट आत्मा निस्केको हैन अनुभव गर्नु त, आत्मा निस्क्यो शरीर ढल्यो, अब एकछिनमा त्यसलाई उठाएर लगेर के गर्छन्, जलाइदिन्छन्। अहिले मर्यो भने त जलाउँछन्, अन्तिममा मर्यो भने त जहाँ पल्ट्यो त्यही माटो हुने हो। कोही जलाउनेवाला मान्छे हुन्छ? हुँदैन। आत्मा निस्क्यो, अब यो शरीरको मूल्य छ त हैन। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई आत्मा मान, शरीर त माटो मात्रै हो, त्यो त फेरि मिल्ने छैन। अब एकपटक शरीरबाट आत्मा निस्क्यो, फेरि अर्को फेरि त्यही शरीर त फर्किँदैन, माटो बनिहाल्यो, निष्क्रिय भइहाल्यो शरीर त हैन। त्यो आत्माले अर्को शरीर लिनुपर्छ, फेरि त्यसलाई याद गरेर रुनु आदिबाट फाइदा नै केही। अब कोही सम्बन्धी मर्यो, अब त्यसलाई सम्झेर के पाउँछौ र भन्नुहुन्छ बाबा। त्यही चिज फेरि मिल्छ र आत्माले त गएर अर्को शरीर लियो। अहिले तिमीले कति उच्च कमाइ गर्छौ, तिम्रो नै जम्मा हुन्छ, बाँकी सबैको नाश हुनेछ। बाबा भोला व्यापारी हुनुहुन्छ, त्यसैले त तिमीलाई मुठी चामलको सट्टा 21 जन्मको लागि महल दिनुहुन्छ। श्री बाबा भोला व्यापारी हुनुहुन्छ। बाबाले हैन, बाबाको सेवामा जो बच्चाले लगानी गर्यो उसलाई 21 जन्मसम्म मिल्यो। कति ब्याज दिनुहुन्छ, तिमीलाई जति चाहिन्छ त्यति भविष्यको लागि जम्मा गर, तर यस्तो होइन अन्त्यमा आएर जम्मा गर भन्नुहुन्छ, अन्त्यमा आएर जम्मा गर भन्नुहुन्छ, तर यो समयमा लिएर के गर्नुहुन्छ? अनारी व्यापारी कहाँ हुनुहुन्छ र? जबसम्म बाबाको यज्ञमा आवश्यकता छ त्यति बेला सेवा गर, खर्च गर। पछाडि एकदम लास्टमा ल्याएर कसैले करोड देला हैन, मेरो घरै लैजानुस्, के गर्ने र घर? अन्तमा आएर कसैले बाबा मेरो यति करोड सफल गरिदिनु, उसको करोड के गर्ने र? चाहिए बेला दिएन, नचाहिए बेला चाहिँ बाबा लिनुहुन्छ त? लिनुहुन्छ हैन? अब म लिन्छु त तिम्रो त्यो व्यर्थको धन हैन, त्यो व्यर्थको धन लिएर मैले तिमीलाई दिनुपर्छ लिएपछि त हैन, त्यत्तिकै कहाँ लिन्छु त मैले भन्नुहुन्छ बा।
त्यही भएर जसको भविष्य उच्चा बन्नु छैन नि, उसलाई आज सेवा गर्न मनै आउँदैन। बुझिहालिन्छ यो भविष्यमा सानो बन्ने हो, त्यही भएर यसको मन छैन नि, बुझ्यो त? अब बुझिने हो, सबै कुरा बुझ्ने हो, ज्ञान भनेकै बुझ्ने हो। अब जसले एकदम सच्चा भावनाले दिलले बाबा भनेर सेवा गर्छ, बुझिन्छ यो यसको जम्मा भयो, यो भविष्यमा यसले पायो। अब कतिले भन्दछन् लास्टमा दिन्छु, लास्टमा किन लिन्छु र भन्नुहुन्छ बा। लास्टमा बाबा पनि किन लिनुहुन्छ र? हैन, काममा आउँदैन र ब्याज भरेर दिनुपर्छ, यस्तो कहाँ लिनुहुन्छ र? तर अन्त समयमा सबै संसारका मानिसहरूले धन ल्याएर दिनेछन्, बाबालाई चाहिँदैन, चाहिँदैन। अब सिद्धियो समय। तिमीलाई मुठी चामलको सट्टामा 21 जन्मको लागि महल मिल्छ, कति ब्याज मिल्छ। बाबा भन्नुहुन्छ नम्बर 1 भोला त म हुँ, हेर मैले तिमीलाई विश्वको बादशाही दिन्छु, केवल तिमी मेरो बनेर सर्भिस गर, म तिमीलाई सब कुछ दिन्छु, तर तिमी मेरो बनेर गर, बाबा भनेर गर। भोलानाथ हुनुहुन्छ तब त उहाँलाई सबैले याद गर्छन्। अब तिमी छौ ज्ञान मार्गमा, अब बाबाको श्रीमतमा चल र बादशाही ल्याऊ भन्दछन् पनि। बाबा हामी आएका छौँ राज्य भाग्य लिन, त्यो पनि सूर्यवंशीमा। अच्छा, तिम्रो मुख मिठो होस्। अब कतिले भन्दछन् बाबा म हजुरसँग सतयुगी सम्पत्ति लिन आएको छु। बाबा भन्नुहुन्छ तिमीले आँटेको पुरा होस्, तिम्रो सङ्कल्प पुरा होस्, आऊ लिय, जति लिन्छौ लिय, जति भाग्य बनाउने यो बनाऊ, समयमै बनाऊ, समय पुरा भएपछि तिम्रो केही पनि काम आउँदैन। जब समय पुरा हुन्छ त्यसपछि हाम्रो केही पनि चिज कहीँ पनि काम आउँदैन। त्यही भएर समय हुँदै आफ्नो भाग्य बनाइहाल भन्नुहुन्छ बाबा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, श्रीमतमा चलेर बादशाही लिनु छ। श्रीमतमा चलेर बादशाही लिनु छ। मुठी चामल दिएर 21 जन्मको लागि महल लिनु छ। अब शास्त्रमा त सुदामाको उदाहरण छ। सुदामा कति गरिब थियो हैन, तर कृष्णसँग मिल्न जाँदाखेरि उनले गाउँबाट आफ्नो घरमा नि थिएन अरे त्यो चामल मुठी कनिका आफ्नो घरमा पनि थिएन अरे, गाउँबाट उठाएर लिएर कृष्णलाई भेट्न गए भनेर देखाएछ नि। घर फर्केर आउँदा पुरै गाउँ के बन्यो त, दरबारै दरबार बन्यो भनेर देखाएछ। अब बाबु भन्नुहुन्छ हैन, जो गरिब छ तर भावनाले, बाबाले कहिले पनि धन हेर्नुहुन्न, उसको भावना हेर्नुहुन्छ। भले ऊ गरिब छ तर एकदम भावनाले बाबा भन्छ, सेवामा उसले खर्च गर्छ, बाबाले उसलाई कति धेरै गुणा बनाएर दिनुहुन्छ। अब धनी छ, कोही बच्चा धनी छ, घमण्डले गर्छ, देखाउनको लागि अभिमानले गर्छ, उसको मूल्य कति भयो? कति भयो? थोरै भयो। त्यही भएर बाबाले भन्नुहुन्छ मुठी चामल दिएर 21 जन्मको लागि महल लिनु छ, एकदम भावनाले शुद्ध विचारले हैन, बाबा भन, बाबा मेरो यति सफल गरिदिनुहोस् भन, हैन, बाबा यति स्वीकार दिनुहोस् भन। थोरै बाबालाई चाहिएको र, त्यो त हामीले आफ्नै लागि जम्मा गर्ने एउटा तरिका पो बाबाले दिनुभएको त। नत्र केसी बाबाले भगवान्लाई हैन आफ्नो यज्ञ चलाउनलाई, भगवानको काम हो, भगवानको यज्ञ हो, भगवान्लाई यज्ञ चलाउनलाई यी गरिब बच्चाहरूसँग सहयोग गर, सेवा गर भन्न पर्थ्यो र? एउटा अरबपति मानिसको बुद्धि फेरिदियो भने चल्थेन? भगवान्ले सक्नुहुन्न र गरौँ भने? एउटा अरबपति खरबपति मानिसको बुद्धि यहाँ यसो टचिङ गराइदिने भने चल्दैन। तर बाबा गर्नुहुन्न त्यस्तो। किन भन्दा यो कर्मको नियम अनुसार चल्ने संसार हो। यो संसारै चल्छ कर्मको नियमले हैन, सृष्टिको नियम हो कर्म सिद्धान्त। त्यसैले बाबा भन्नुहुन्छ तिमी जे गर्छौ त्यही पाउँछौ, तिम्रो लागि मौका छ, सब कुछ सफल गर, तन मन धन समय श्वास सङ्कल्प सब कुछ हैन, भावनाले गर, विश्वासले गर, बाबा भनेर गर भन्नुहुन्छ शिव बाबा, जम्मा गर, यही बेला हो।
भविष्यको लागि कमाई जम्मा गर्नु छ। समय पनि खेर नफेक, सङ्कल्प खेर नफेक, हैन, तन खेर नफेक, मन खेर नफेक, धन खेर नफेक, सब कुछ सफल गर, जम्मा गर। गर्नेले गर्छ, नगर्नेले गर्दैन, अब त्यो त आफ्नो आफ्नो कर्ममा निर्भर छ। दोस्रो पोइन्ट, गृहस्थ व्यवहारमै रहेरै यो पुरानो दुनियाँसँग ममत्व मेटाएर, गृहस्थ व्यवहारमा रहेरै यो पुरानो दुनियाँसँग ममत्व मेटाएर पुरा पावन बन्नु छ। घरमा बस, सम्हाल, छोराछोरी सम्हाल, घर व्यवहार सम्हाल, आफ्नो जिम्मेवारी कर्तव्य पुरा गर, तर मन नअल्झाइकन, मन हटाएर नअल्झिकन सम्हाल, बल्ल तिमी बाबाको बन्न सक्नेछौ। अब आफूलाई त्यहीँ अल्झाएर फसाएर सम्हाल्यो भने त कलियुगको मानिस र हामीमा के फरक भयो त? केही फरक भयो? उनीहरू पनि अल्झेरै फसेरै मोहमा हैन मेरो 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 भन्दै घर सम्हालेका छन्। हामीले पनि त्यही मेरो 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 भन्दै अल्झेरै फसेरै हैन त्यहीँ डुबेरै सम्हाले भने उनीहरू र हामीमा के फरक भयो त? हामी सङ्गमयुगी कसरी भयौँ त, जब सबै कुरा एउटै छ भने? तर बाबा के भन्नुहुन्छ, होइन बच्चे, तिमीले यो तरिका सिक कि मन हटाएर सम्हाल। घरमै बस, सम्हाल, तर मन हटाऊ। हटेछ मन? हटेछ? घर सम्हाल्नेलाई, अब हामी सेन्टर सम्हाल्नेलाई पनि त्यही हो, सब कुछ सम्हाल तर मन नअल्झाइकन। हामीले नि त सम्हाल्नु छ नि। तपाईँहरूले घर सम्हाले जस्तै होइन र हामी दिदीबहिनीलाई पनि सेन्टर सम्हाल्नु, सब कुरा ध्यान दिनु छ, सम्हाल्नु छ, तर मन नअल्झाइकन। मन अल्झाएर सम्हाल्यो भने हामी पनि फस्यौँ, तपाईँ मात्रै होइन हामी पनि फस्छौँ। त्यसैले मन बुद्धिलाई भगवान्सँग लगाऊ, बाहिरबाट सम्हाल। सबै कुरा गर्दा बुद्धि बाबातिर लागिरहनु छ। जे कर्म गर्दा पनि मन बुद्धि शिव बाबासँग जुटोस्। सबै कुरा गर्दा बुद्धि बाबातिर लागिरहनु छ। आजको वरदानमा मनसा शुभ भावनाद्वारा, मनसा शुभ भावनाद्वारा एक अर्कालाई अगाडि बढाउने, एक अर्कालाई अगाडि बढाउने विश्व कल्याणकारी भव, विश्व कल्याणकारी भव। मनसा शुभ भावनाद्वारा एक अर्कालाई अगाडि बढाउने विश्व कल्याणकारी भव। विस्तारमा छ। यदि कसैले केही गलत गरिरहेको छ भने उसलाई पर्व सम्झेर रहमको दृष्टिले परिवर्तन गर, चर्चा नगर। अब कसैले गल्ती गरेको देख्यौ भने यसले यस्तो गर्यो, यसले यस्तो गर्यो भन्दै हल्ला खल्ला गर्दै, चर्चा गर्दै, गफ गर्दै नबस। अब बच्चाहरूको त आदत बनेको छ, कसैले केही गर्यो भने एकले गर्यो होइन 100 जनालाई सुनायो, एउटाले गल्ती गर्यो दोस्रोले देख्यो, त्यो दोस्रो देख्नेले कतिजनालाई सुनायो, 100 जनालाई सुनायो। केही फाइदा छ? छैन। बाबा भन्नुहुन्छ त्यति बेला तिमीले सम्झ यो परवश छ, यो विकारको वश भएर गल्ती गरेको छ भनेर दयाको भावना राख, रहम दृष्टि राख, होइन चर्चा नगर। यदि कोही पत्थरले ठोकिन्छ भने तिम्रो काम हो पार गरेर जानु वा उसलाई पनि साथी बनाएर पार लैजानु। यसको लागि हरेकको विशेषतालाई हेर, कमीहरूलाई छोड्दै जाऊ। अब कसैलाई पनि वाणीद्वारा सावधान गर्न समय छैन, तर मनसा सुभावनाद्वारा एक अर्काको सहयोगी बनेर अगाडि बढ। अब गल्ती गरिरहन्छ, तपाईँले यस्तो गल्ती गर्नुभएको छ नगर्नुहोस् भन्यो भने रियलाइज गर्दैन, त्यसले महसुसै गर्दैन, कहाँ मैले गल्ती गर्ने, मैले ठिक गरेछु भनेर अझै होइन तर्क दिएर होइन उसले आफूलाई सिद्ध गर्छ। अब शिव बाबा भन्नुहुन्छ मुखले वाणीको द्वारा सतर्क गराउँदा तिमी फस्न सक्छौ। ल हेर्नु बाबा कसरी सिकाउनुहुन्छ, बुझ्नु भएको छ? बाबाले भनेको बुझ्नु भएको छ? मुखले तिमीले कसैलाई सतर्क गराउँदा तिमी आफै फस्न सक्छौ। त्योभन्दा राम्रो सजिलो तरिका मनबाट उसलाई शुभभावना दिएर करेन्ट देऊ, यो आत्मा छिटो सुध्रियोस्, यसले रियलाइज गरोस् भनेर हैन, सहयोगी बनेर अगाडि बढ।
र बढाऊ, तब भनिन्छ विश्व कल्याणकारी। जसले जे जे गरेको देखे तापनि तिम्रो हृदयबाट सधैँभरि शुभ भावना मात्र निस्कियोस्, तब भनिन्छ विश्व कल्याणकारी। स्लोगन, दृढ सङ्कल्पको बेल्ट बाँध्यौ भने, दृढ सङ्कल्पको बेल्ट बाँध्यौ भने सिटबाट अपसेट हुने छैनौ, सिटबाट अपसेट हुने छैनौ। मुख्य सारमा थियो, मिठे बच्चे तिमी आत्माहरूको प्यार एक बाबासँग छ। बाबाले तिमीलाई आत्मासँग प्यार गर्न सिकाउनु भएको छ, शरीरसँग होइन। बाबाले पुरा ज्ञान आत्माको दिनुहुन्छ। आत्मासँगै प्यार गर, आत्मा सम्झ र आत्माकै पितालाई याद गर भन्दै सिकाउनुहुन्छ। अच्छा, ओम शान्ति।